अब पटक पटक जनताको काम गर्ने मान्छेहरू पाखा लाग्दै जाने, तिनको मूल्याङ्कन नगर्ने, झन्डै चुनाव, पार्टीको चुनाव र जनप्रतिनिधि हुने चुनावमा मात्रै उपस्थित हुने अब धनवादहरू, अब अलिकति पुँजीवादहरू, यस्ता व्यक्तिहरू चाहिँ बढी हाबी भइसकेपछि अब यो चलाउने नेताहरूको चाहिँ नि कार्यशैली र तिनको गतिविधिप्रति अलिकति म वितृष्णा भएँ। म मात्रै होइन, म जस्ता चाहिँ नि लाखौँ जनताहरू अहिलेको यो पुरानो व्यवस्थाप्रति अत्यन्त वितृष्णा छ। वास्तवमै मैले अहिले कांग्रेस छोडेको यो जनताको सेवा गर्ने एउटा मञ्च परिवर्तन भएको हो, भावना जनताको सेवा गर्ने परिवर्तन भएको छैन। अब मनमा पीडा आफ्नो ठाउँमा रह्यो। पक्कै पनि लामो समय काम गरेको ठाउँ जस्तै एउटै आफ्नो चाहिँ पुरानो गाउँ छोड्दाखेरि पनि दुःख लाग्छ। लामो समय चाहिँ सङ्गठनमा काम गरेको अब ती साथीहरू माथि मुवा नै खराब भएपछि अब यो तलतिर त सधैँ हुने कुरो, राम्रो हुने कुरो कल्पना गर्न सकिन्न। काङ्ग्रेसलाई गाली गर्दै गर्दा हामीले अब सुध्रिन्छ, अब सुध्रिन्छ, तपाईँहरू नआत्तिनुहोस्, एक दिन चाहिँ नि यो पार्टी राम्रो छ, नेता सुध्रिन्छन् भनेर हेर्दा हेर्दै 20-30 वर्ष गयो। म एउटाको प्रयासले यो विशाल पार्टीलाई परिवर्तन गर्न सम्भावना छैन। विधि र पद्धति मूल्याङ्कन गर्ने हो भने मकवानपुरा काङ्ग्रेसमा मैले पद धेरै पाइसक्नु पर्छ। व्यक्तिवादी त हरेक पार्टीमा छ, तर यो त हदभन्दा बढी स्वार्थ, व्यक्तिवादी अनि चाहिँ नि पैसा भएको मान्छे मात्रै यो पार्टीमा मूल्याङ्कन हुन्छ। मैले धेरै साथीहरूलाई गुण लगाएको छु, कांग्रेस बनाएको छु, नेतृत्वलाई नि धेरै मेरो सहयोग खाएको छ, नेतृत्वले मेरो सहयोग ऋण लिएको छ पार्टीको, मैले अहिलेसम्म पाएको छैन। बुथमा हराइयो नियोजित रूपमा, त्यहाँनिर मलाई दुख्यो, मन दुख्यो। फेरि जनप्रतिनिधि हुनबाट रोक लगायो पटक पटक, त्यहीँ पनि मन दुखिरहेको थियो। अब मासतिर हेरौँ, नेतृत्व ठिक छैन, नीति कार्यक्रम ठिक छैन, विधान त चल्दै चल्दैन, अब भोलि पनि भविष्य छैन।
Hit Hetauda Online TV.
यो 81 यति लामो इतिहास बोकेको पार्टी छोडेर तपाईँ किन बाहिरिनु भयो, किन कांग्रेस परित्याग गर्नुभयो?
अब काङ्ग्रेसको जतिखेर यो काङ्ग्रेसको चाहिँ नि गठन भयो त्यतिखेर यसको विचार, सिद्धान्त, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जुन उद्देश्यका साथ अब बीपी कोइराला लगायतले गठन गर्नुभयो, अब त्यसमा तत्कालीन अवस्थामा कांग्रेस अब्बल पार्टी, राम्रो सिद्धान्त बोकेको, यो अन्तर्राष्ट्रिय जगतमा पनि कांग्रेस पार्टी चाहिँ नि नेपालको सन्दर्भमा यो अत्यन्त माटो सुहाउँदो पार्टीको रूपमा स्थापना भयो। हामीले पनि बीपीको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हेऱ्यौँ, बुझ्यौँ, वास्तवमै यो पार्टी असाध्यै यो पार्टीप्रतिको चाहिँ नि मोह बढ्यो, लाग्यो। लगभग अब यो 46 सालभन्दा अगाडिको कुरा चाहिँ अब मैले त्यति नगरौँ, काङ्ग्रेसको इतिहास सबैलाई थाहा छ। तर यो बहुदलीय प्रजातन्त्र 46 सालपछि आइसकेपछि यो आजको दिनसम्म आउँदा यो पार्टीका शीर्ष नेताहरूले यो पार्टीलाई चलाउने क्रममा जुन दर्शन र सिद्धान्त बोकेर हामीहरू त्यो पार्टीप्रति आस्थावान भएर लाग्यो, अहिले त्यो दर्शन, त्यो राष्ट्रियता, लोकतन्त्र, प्रजातन्त्र भनेको अहिलेको नेताले यो उही सिद्धान्त पनि स्खलित भएको, राष्ट्रियता पनि स्खलित र समाजवाद त कुनै पनि नीति कार्यक्रममा समावेश नै नगरेको। भनेपछि यसरी चाहिँ नि नीति र सिद्धान्त दर्शन स्खलित भइसकेपछि हामीहरू जस्तो यो कांग्रेस बुझेको मान्छेले अब त्यो पार्टीप्रति अलिकति श्रद्धा घट्नु स्वाभाविकै थियो। तैपनि जसोतसो अब जनताको सेवा गरेर बसियो। अब म चाहिँ लामो समयदेखि पार्टीको नेतृत्वमा नपुगे पनि मिडियाहरूमा मेरो चाहिँ नि कुनै उपस्थित नभए पनि म भैँमा बसेर जनताको काम गर्ने भावनाले अब पटक पटक जनताको काम गर्ने मान्छेहरू पाखा लाग्दै जाने, तिनको मूल्याङ्कन नगर्ने र यो झन्डै चुनाव, पार्टीको चुनाव र जनप्रतिनिधि हुने चुनावमा मात्रै उपस्थित हुने अब धनवादहरू, अब अलिकति पुँजीवादहरू, यस्ता व्यक्तिहरू चाहिँ बढी हाबी भइसकेपछि अब काम गर्ने नेतासँग पद छैन, अब पद हुने नेताहरूको जनताप्रति उत्तरदायी छैन। अब यी यावत कुराले अलिकति मलाई नि कता कता यो पार्टीप्रति श्रद्धा छ। वास्तवमै पार्टी एउटा अमुक चिज हो। अब यो चलाउने नेताहरूको चाहिँ नि कार्यशैली र तिनको गतिविधिप्रति अलिकति म वितृष्णा भएँ र अहिले जुन रवि लामिछानेले देशको लागि, जनताको लागि फेरि पनि एकचोटि परिवर्तन गर्नुपर्छ, भ्रष्टाचारको विरुद्ध, राष्ट्रियताको विरुद्ध जुन किसिमको अहिले षड्यन्त्र भइरहेछ देशमा, हाम्रा नेताहरू पदको लागि र आफ्नो स्वार्थको लागि मुलुक पनि बेच्ने अवस्थामा जुन देखिएको छ, जस्तै नागरिकता विधेयक, अब विभिन्न किसिमका चाहिँ नि ऐन चाहिँ नि कानुनहरू, व्यापारीको चाहिँ नि इसारामा कानुन बनाउने, अनि त्यहाँबाट चाहिँ नि आर्थिक चाहिँ नि संस्थागत भ्रष्टाचार, उद्योगपतिहरूको इसारामा अर्थव्यवस्थालाई चाहिँ नि प्रभाव हुने गरी बजेट ल्याउने, नीतिगत भ्रष्टाचार, यो धेरै कुराले अहिले मैले लामो गइनँ, धेरै कुराले म मात्रै होइन, म जस्ता चाहिँ नि लाखौँ जनताहरू अहिलेको यो पुरानो व्यवस्थाप्रति अत्यन्त वितृष्णा छ। र म चाहिँ दशरथ सिद्धान्तले चाहिँ नि कोलाई फलोअप गरेर राजनीति गर्ने भावनाले मलाई यो सही भएन। त्यसैले यो वास्तवमै मैले अहिले कांग्रेस छोडेको यो जनताको सेवा गर्ने एउटा मञ्च परिवर्तन भएको हो, भावना जनताको सेवा गर्ने परिवर्तन भएको छैन। जुनै पार्टीमा बसे पनि आखिर अन्ततोगत्वा सेवा गर्ने भने जनताकै हो, जनताको सेवा निरन्तर रहन्छ, म निरन्तर लाग्नेछु। मूल कुरो यही हो, पुरानो पार्टीहरूको गतिविधि गलत भएको कारणले म काङ्ग्रेसप्रति अलिकति विमुख र स्खलित भएँ।
कति वर्ष काङ्ग्रेसको राजनीति गर्नुभयो यहाँले?
लगभग अब 46 सालको यो पञ्चायत फालेर जुन प्रजातन्त्र स्थापना भयो त्यही समयदेखि म यो काङ्ग्रेसप्रति आबद्ध छु। सुरुमा मेरो आबद्धता रह्यो, पछि म हरेक सङ्गठनमा बसेर काम गर्दै आएँ। धेरै पार्टीको चाहिँ नि तल्लो तहदेखि माथिल्लो तहसम्म बसेर काम गरेँ। लगभग अब प्रजातन्त्र आएको 30-32 वर्ष भयो, त्यही समयदेखि म यही पार्टीमा छु।
अब यति लामो इतिहास तपाईँले बनाइसक्नुभयो नेपाली कङ्ग्रेसमा, यसलाई चटक्क छोड्न चाहिँ सक्नुभयो मनभित्रबाट भन्नु त?
अब मनमा पीडा आफ्नो ठाउँमा रह्यो, पक्कै पनि लामो समय काम गरेको ठाउँ जस्तै एउटै आफ्नो चाहिँ नि पुरानो गाउँ छोड्दाखेरि पनि दुःख लाग्छ। लामो समय चाहिँ नि सङ्गठनमा काम गरेको अब ती साथीहरू अझै पनि ती पार्टीका विचारहरू, त्यो विचारलाई त जहाँ गए पनि सँगै लान सकिन्छ र भैँको कार्यकर्ता पनि पार्टीले धेरै बदमासी भयो, नेताहरूले बदमासी गर्यो भने ती भएका साथीहरू पनि आउन सक्छन्। तैपनि अब म नेपाली कांग्रेस होइन भन्न पर्दा पक्कै पनि दुःख त अलिअलि लाग्ने स्वाभाविकै हो।
काङ्ग्रेसमा कुनै व्यक्तिको कारणले तपाईँले यति लामो समय बिताएको पार्टी छोड्नु सही जस्तो लाग्छ यहाँलाई? कुनै एउटा व्यक्तिको कारणले? पार्टीको के दोष यहाँनिर?
पार्टी अमुक एउटा त्यो एउटा संस्था हो, पार्टीको सिद्धान्त नराम्रो हुँदैन। फरक यति हो, त्यसलाई चलाउने चाहिँ नि नेताहरूको चाहिँ नि प्रवृत्ति, त्यसको नियत र त्यसको आचरणले फरक पार्ने हो। पार्टीलाई दोष छैन।
भनेपछि नेतृत्व तहलाई, नेपाली कांग्रेसको मकवानपुरको नेतृत्व तहप्रति तपाईँको चाहिँ आक्रोश हो।
अब मूलत अब केन्द्रीय नेतृत्व नै सन्तोषजनक छैन नि, माथि मुवा नै खराब भएपछि अब यो तलतिर त सधैँ हुने कुरो, राम्रो हुने कुरो कल्पना गर्न सकिन्न। अहिले जुन यो यति राम्रो सिद्धान्त बोकेको नेपाली कांग्रेस पार्टी हाँक्ने मुवा नै खराब छ, मुहानबाट बगेको चाहिँ नि खराब चाहिँ नि चिज तल राम्रो चाहिँ नि सङ्लो हुन्छ भनेर कल्पना गर्न सकिन्न। अब मैले यो मकवानपुरको चाहिँ नि नेतृत्वलाई धेरै भनिरहनु पर्दैन, आशय बुझिहाल्नुहुन्छ तपाईँले, मुहान नै खराब छ।
जस्तो पानीको मुहानै खराब छ भने कांग्रेसको मुहान सफा गर्नतिर त लाग्नुभयो कि लाग्नु भएन, प्रयास गर्नुभयो कि गर्नु भएन यहाँले चाहिँ?
अब तत्कालको लागि यो कांग्रेस पार्टी सुधार्ने, जो नेतृत्वमा छ, जो विधान बनाउने चाहिँ नि पार्टीको ठाउँमा छ, ती नै त्यही फोहोर बनाउनमा उद्धत छन्। अब हामी 30 लाख कांग्रेसको चाहिँ भोटर मध्येको एउटा, 10 लाख क्रियाशील मध्येको एउटा क्रियाशील, मकवानपुरमा 8,500 क्रियाशील मध्येको एउटा क्रियाशील, म एउटाले चाहेर के हुने हो र? तैपनि हामीले भैँमा भन्ने गर्छौँ, कांग्रेसलाई गाली गर्दै गर्दा हामीले अब सुध्रिन्छ, अब सुध्रिन्छ, तपाईँहरू नआत्तिनुहोस्, एक दिन चाहिँ नि यो पार्टी राम्रो छ, नेता सुध्रिन्छन् भनेर हेर्दा हेर्दै 20-30 वर्ष गयो। अब मैले चाहिँ म एउटाको प्रयासले यो विशाल पार्टीलाई परिवर्तन गर्न सम्भावना छैन। यो नेतृत्वले चाहे परिवर्तन हुने हो, विधानअनुसार चल्ने यो सङ्लिने हो, मुहान सङ्लिने हो। यो कुनै पनि कोणबाट यति राम्रो पार्टीको यो चलाउने नेतृत्व न विधानअनुसार चलेको छ, न जनताको प्रति कहिले उत्तरदायी भएको छ, न देशप्रति जिम्मेवार छ। अब भर्खरै हेर्नुहोस्, नागरिकता चाहिँ नि विधेयकको कुरामा देशभरि चलेको एउटा चाहिँ नि विद्रोह, वितृष्णा, यो जनताको आवाज पनि नसुन्ने पार्टीको नेतृत्व भयो, सुधार्न सकिएन, मबाट सम्भावना थिएन। तसर्थ बरु आफै चाहिँ नि छोडेर योभन्दा राम्रो उद्देश्य बोकेर आएको चाहिँ नि रवि लामिछाने पार्टीबाट केही हुन्छ कि भन्ने हो। म व्यक्तिगत मैले लामो समय कांग्रेसमा बस्दा नि केही खोजेकै होइन। मैले जहिले पनि सिनियर नेताहरूलाई, मभन्दा माथिका चाहिँ अग्रजहरूलाई अवसर दिएँ, मेरो पालो एक दिन आउला भनेर कुरेर बसेकै हो। जब त्यही मैले सहयोग गरेको नेताहरू चाहिँ पार्टीको मूल्याङ्कन छैन, एउटा को कहिलेबाट लाग्यो, कसको चाहिँ राजनीतिक गतिविधि के छ, जनताप्रति को चाहिँ समर्पित छ, जनताले के खोजिरहेछन्, के रुचाइरहेछ, कसलाई रुचाइरहेछ, त्यो प्रति मूल्याङ्कन पद्धति नभएपछि, विधान र पद्धति र मूल्याङ्कन नभएपछि यो कुनै पनि पार्टीमा इमान्दार कार्यकर्ता नेता बसिरहने सम्भावना रहँदैन।
भनेपछि अब तपाईँले नेपाली कांग्रेस परित्याग गरेको त घोषणा गरिसक्नुभयो होइन, अनि अब तपाईँको कदम, अबको यात्रा भनेको तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा म संलग्न छु भन्नुभयो। अब आउने प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्र पार्टीले तपाईँलाई क्षेत्र नम्बर 2बाट होइन टिकट दिने होइन उम्मेदवार बनाउने पनि चर्चा भइसकेको छ। अवसरको लागि यो पार्टीमा आउनु भएको हो कि अथवा अब स्वतन्त्र पार्टीमा बसेर अब धेरै सामाजिक काम गर्छु अथवा यो यो कुरा परिवर्तन गर्छु भनेर आउनु भएको?
अब हेर्नु, अवसर राजनीतिमा मान्छे जनताको सेवा गर्दा पद प्राप्त हुन्छ भने राजनीतिक मूल्य मान्यता नै हो। यदि मैले अघि भने विधि र पद्धति मूल्याङ्कन गर्ने हो भने मकवानपुरा कांग्रेसमा मैले पद धेरै पाइसक्नु पर्थ्यो। काम गर्ने मान्छेलाई पदको आवश्यकता रहन्थ्यो। त्यो किनभने जनताको सेवामा हरेक क्षेत्रमा अब शक्तिकै मान्छे शक्तिप्रति नै आकृष्ट हुन्छ। काम गर्नलाई चाहिँ नि पद नभएपछि पुलिस प्रशासन सम्बन्धित निकायले सुनवाई हुँदैन। तसर्थ पद खोज्नु एउटा स्वाभाविक हो। सधैँभरि अब होल टाइमर मान्छेले पद नखोजे त जनताको सेवा गर्नै सकिन्न। अब फरक यति हो, अहिले अब काम गर्दै जाँदाखेरि अब मेरो चाहिँ नि त्यो जनताप्रति गरेको चाहिँ नि लगानी, मेरो लगाव र मलाई जनताको चाहिँ नि समस्यालाई आवाज उठाउन सक्छ, जनताप्रति चाहिँ नि सधैँ जवाफदेही रहन्छ भनेर नै मलाई स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले यत्तिको मान्छेलाई काङ्ग्रेसले चिन्न सकेन, हाम्रोपट्टि चाहिँ नि हामी उम्मेदवार बनाउँछु र एउटा स्वच्छ पार्टी र एउटा स्वच्छ नेताले चाहिँ नि नेतृत्व गरिरहँदा पक्कै पनि परिवर्तन हुन्छ भन्ने जुन दृढ विश्वास साथ मलाई उम्मेदवारी चाहिँ नि चयन गर्यो। म खुसी छु। भोलिको दिनमा हामीले निर्वाचन जित्दै गर्दा जनतालाई एउटा चाहिँ नि जुन चाहिँ राजनीतिक दलहरूले चाहिँ नि गर्नुपर्ने कर्तव्य कुनै पार्टीले गरेन, हाम्रो पार्टीले सरकारमा गयो भने यो नसोचेको चाहिँ नि परिवर्तन गर्न हामीले प्रेरित गर्छौँ। यदि सत्तामा पुगेन, सरकारमा गइएन भने पनि सदनमा हेर्नु, सदैव देश र जनताप्रति उत्तरदायी भएर हामीले आवाज बुलन्द पार्छौँ। तपाईँहरूको भविष्य निर्माण गर्ने पार्टी यही हो। सही मान्छे चुनेर पठाएछौँ। आजका दिनसम्म जसलाई चुन्यौँ, जुन पार्टीप्रति हामी लाग्यौँ, त्यो एउटा चाहिँ नि गलतमा लागिएछ भनेर त्यो अनुभूत गराउने चाहिँ हामीले गर्छौँ।
तपाईँको भनाइमा चाहिँ नेपाली कांग्रेस व्यक्तिवादी पार्टी हो भन्ने भनाइ हो।
व्यक्तिवादी त हरेक पार्टीमा छ, तर यो त हदभन्दा बढी स्वार्थ, व्यक्तिवादी अनि चाहिँ नि पैसा भएको मान्छे मात्रै यो पार्टीमा मूल्याङ्कन हुन्छ। तपाईँले हेर्नुहोस् राजनीतिक इतिहास, अहिले पनि निर्वाचित भएका साथीहरू हेर्नुहोस्, टिकट वितरण गरेका पाएका व्यक्तिहरू हेर्नुहोस्, पैसा छ नेतृत्व पायो, पैसा छैन त्यसको इतिहास जति लामो होस्, जति जनताले चाहेको होस्, त्यो सम्भावना नहुनु भनेको व्यक्तिवादी, पुँजीवादी, चाकडीवादी सबै कुराको चरम उत्कर्षमा छ मकवानपुर।
तपाईँलाई एउटा आरोप छ नि, नेपाली कङ्ग्रेसको चुनावमा जिल्ला निर्वाचनमा बुथ प्रतिनिधिमा चाहिँ हारिसकेपछि चाहिँ फ्रस्ट्रेसन हुनुभयो अरे, अनि त्यसको रिस चाहिँ काङ्ग्रेसलाई पोख्दै हुनुहुन्छ अरे।
त्यो 100% अनुभव भएकै हो। मैले अघि पनि भने, पार्टीमा पैसावाद धेरै भित्रिसकेपछि, व्यवसायी र ठेकदारहरू बढी भित्रिएपछि तिनलाई के लाग्छ भने मैले जनतालाई सेवा गरिरहेको, मैले सधैँ समय दिइरहेको उनीहरूलाई मन पर्दैन। उनीहरू त हामी नै अब्बल हुनुपर्छ, हामी व्यवसाय गर्छौँ, पार्ट टाइममा राजनीति गर्छौँ। हामीले राजनीति गर्दाखेरि यो पुरानो चाहिँ पार्टीप्रति लागिरहने मान्छे उनीहरूको आँखाको तारो हुने रहेछ। अब किनभने उनीहरू पार्टीलाई समय दिन सक्दैनन्। अब ऐन मौकामा आएर पैसा चाहिँ नि प्रयोग गरेर अनि पद हत्याउने चाहिँ नि योजना हुन्छ। अनि त्यो हत्याउने योजनामा चाहिँ नि बाधक को हुन्छ भन्दा त्यो पुरानो निरन्तर चाहिँ नि व्यवसाय पनि केही होइन, सेवा ठुलो हो भनेर हिँडेका साथीहरू उनीहरूको आँखाको तारो हुन्छन्। अनि यसलाई हटाउन पाए, अब चाहे त्यो ओडैमै किन नहोस्, म एक्लो नेता हुन्थेँ, मभन्दा अगाडिको नेता त सिद्ध्याउन पाए, म चाहिँ नि सुप्रिमो, म ठुलो हुन पाउँछु भन्ने चाहिँ नि त्यो मनोभावनाले काम गर्छ। र त्यो पनि मान्छेलाई अब सँगसँगै मान्छे हो, मेहनत गरेपछि त्यसको फल आशा गर्नु स्वाभाविक हो, दुःख लाग्छ। तर समग्रमा म बुथमा हार्यो भनेर पार्टीप्रति वितृष्णा भए, अहिले बुथमा हारेको एक वर्ष भयो, यो बिचमा पनि म त जनताको सेवैमा थिएँ नि त। एउटा व्यक्तिलाई अथवा बुथमा हराउनेलाई मात्रै इगोले पार्टी छोड्दैन। अब फेरि पछिल्लो चरणमा जनताको सेवा गरिरहेको मान्छेलाई ल पार्टीमा त पोजिसन भएन, जनप्रतिनिधिबाट पनि हुन नदिने, फेरि व्यवसायीहरूकै हाबी हो नि, व्यवसायीहरू क्रियाशील लिएको हुन्छन्, कोही पुरानो चाहिँ नि ढुङ्ग्रे काङ्ग्रेस नै हुन सक्ला, तर निरन्तरता कति भयो भन्ने कुरोले अर्थ राख्छ नि। हिसाब गर्ने बेला ढुङ्ग्रे काङ्ग्रेस भनेर नि भएन, जनताले त्यो कुरो त मान्दैन। यसको इतिहास जनताप्रति चाहिँ नि समर्पित कति छ भने हेर्छ। जनताले चाहिँ नि हेऱ्यो, भरत पराजुलीको विकल्प छैन भने हुन्छ, तर टिकट नेतालाई त्यो लाग्दैन। नेतालाई किन लाग्दैन भने फलानु मेरो गोजीको मान्छे, फलानु मेरो व्यावसायिक पार्टनर, फलानु ल्याउँदा मलाई 2-4 करोड सपोर्ट हुने खालको। अब यस्तो ढङ्गले चाहिँ नि मूल्याङ्कन भएपछि त्यहाँ पनि वितृष्णा हुन्छ, त्यहाँ पनि मन दुख्छ। अब फेरि त्यसले पनि चित्त बुझाउँ भन्ने हो भने राष्ट्रिय स्तरमा हेऱ्यो, नेतृत्वले चाहिँ नि देश र जनताप्रति गरेकै छैन, केही गरेकै छैन। पटक पटक प्रधानमन्त्री भएको छ, पटक पटक एउटा कांग्रेस देशको एउटा ठुलो शक्ति छ। अब जनताको सेवामा देशप्रति चाहिँ नि चाहे त्यो विकास निर्माण होस्, चाहे हरेक क्षेत्रमा होस्, कछुवाको ताल छ। अनि कसरी चाहिँ चित्त बुझाउन सक्छ मणिजी? यो त धेरै कुराले पो हान्छ त मान्छेलाई। अनि न अन्तिम निर्णय मान्छे किन चाहिँ आत्महत्या गर्छ? एउटा कुराले थोरै गर्छ। श्रीमान श्रीमती झगडा भएर हानाहान गरेर झुन्डिएर मरेको चाहिँ नि कथा इतिहास धेरै छ। त्यो एकचोटिको कारणले हुँदैन, एउटा कुराले हुँदैन। पटक पटक चाहिँ नि त्यो भित्र पीडा थपिँदै गएपछि अनि मान्छेले आत्महत्या गर्ने। त्यस्तै पनि पार्टीमा पनि त्यही हो। बुथमा हराइयो नियोजित रूपमा, त्यहाँनिर मलाई दुख्यो, मन दुख्यो। फेरि जनप्रतिनिधि हुनबाट रोक लगायो पटक पटक, त्यहीँ पनि मन दुखिरहेको थियो। अब मासतिर हेरौँ, नेतृत्व ठिक छैन, नीति कार्यक्रम ठिक छैन, विधान त चल्दै चल्दैन, अब भोलि पनि भविष्य छैन। अनि सेवा गर्नलाई मञ्च परिवर्तन गरेर के भयो? यो मन परिवर्तन गर्नु हुँदैन। जनताको सेवा गर्छु भने मन चाहिँ मेरो सधैँ सेवामा रहन्छ, मञ्च मात्रै परिवर्तन हो।
पूर्व कांग्रेस साथीहरूलाई के भन्न चाहनुहुन्छ? अब होला नि त तपाईँका प्रिय साथी, तपाईँले कति काङ्ग्रेसलाई चाहिँ प्रवेश गराउनु भएको होला, ए कांग्रेस यो राम्रो उस्तो राम्रो भन्न चाहिँ ल्याउनु भयो होला। अब आफै चाहिँ अरूलाई लिएर आएर आफू चाहिँ पार्टी छोडेर हिँड्नु त फेरि के गर्यो यसले भन्ने होला।
होइन, त्यो पनि सही कुरा हो। अब धेरैलाई हामीले भन्यौँ, सुरु सुरुमा हामीले जसलाई प्रवेश गरायौँ, अब त्यो मान्छेहरू त म प्रति सद्भाव राखि नै हाल्छन्। म जाँदा पीडा भएको छ, धेरै फोन आएको पनि छ। यहाँ दिनमै हिजोबाट चाहिँ नि 200-300 कल पनि आइरहेछ। कोही खुसी छन्, कोही दुखी छन्। खुसी यो मानेमा छन् कि बल्ल भरत दाईलाई भोट हाल्न पाउने भयो, जहाँसेबाट उठोस् भन्ने छ। अब दुखी यो कारण छ कि अब काङ्ग्रेसै नछोडिहाले भए हुन्थ्यो, काङ्ग्रेसप्रति चाहिँ नि त्यत्रो लामो समय योगदान गरे मान्छे नछोडेको भए राम्रो हुन्थ्यो भन्नेले दुःख गर्ने पनि छन्, दुखी हुने छन्। फेरि जिल्लाको दुई चारजना त सायद पार्टी नै खाए होलान्, एउटा चाहिँ प्रतिस्पर्धी नेतृत्वको प्रतिस्पर्धी घट्यो भनेर खुसी पनि हुने होलान्। तर समग्रमा म के भन्न चाहन्छु भने मेरो तन मन हरेक नस नसमा कांग्रेस छ। ती तलका सम्पूर्ण काङ्ग्रेसी साथीहरूलाई म मेरो काङ्ग्रेसप्रतिको लगानी, मेरो समर्पण, मेरो यो इतिहास, अहिले म जहाँसुकैबाट उठौँ यो एउटा काङ्ग्रेसको चाहिँ रगत हो भनेर अहिले म उठेको ठाउँमा भोट हाल्नलाई म सबैलाई हार्दिक अनुरोध गर्दछु। तर म विश्वस्त पनि छु, मैले धेरै साथीहरूलाई गुण लगाएको छु, कांग्रेस बनाएको छु, नेतृत्वलाई नि धेरै मेरो सहयोग खाएको छ, नेतृत्वले मेरो सहयोग ऋण लिएको छ पार्टीको, मैले अहिलेसम्म पाएको छैन। फेरि नेतृत्व पनि अब यसलाई होस्, यतिको मान्छेलाई काङ्ग्रेसमा गर्न सकिएन, अब यताबाट पनि जितौँ भनेर त्यो चाहिँ नि चेतना हुन्छ होला भन्ने पनि म विश्वस्त छु। धन्यवाद।
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.